आज 2082 साल साउन 3 गते हाम्रो घरमा रोपाइँ चलिरहेको अवस्था। त्यसकारण मेरो जिम्मामा गाई भैँसी बाख्रा चल्ला चल्ली चराउने पालो रहेको छ। बाख्राहरू यतातिर चरिराखेका छन्, साना साना बोकाहरू, र यतातिर त्यसको आमा र त्यसकोतिर त्यसको एउटा छोरा अनि त्यसको छोरी अनि त्यसको अर्को छोरा। यसले 3 जना छोराछोरी जन्माएको थियो। यो चाहिँ अलि खाइलाग्दो छ, यसले चोरी चोरी दुध खाने गर्छ, त्यसकारण अरू दुईजनाभन्दा यो अलि मोटोघाटो देखिन्छ। र यतातिर एउटा थोरो पारो पनि अगाएर ढलिसक्यो, अर्को यतातिर चलिराखेको छ। आज मेरो जिम्मा छ यी बाख्रा भैँसी चल्ला चल्लीहरूलाई सन्तुष्ट बनाउने र यिनीहरूलाई अगानो बनाउने। एउटालाई त मैले बनाइसकेँ, ढलिसक्यो। अब अरू पनि आफ्नै बारीमा चरिराखेका छन्, खासै घाँसको टेन्सन छैन। तर यी बाख्रा नानी बाबुहरूलाई के कुरामा चित्त बुझेको छैन। यस्तो हरियाली हुँदा हुँदै पनि सन्तुष्टि छैनन् यिनीहरू। के पुगेन बाबु भन्दा? मै हुँ बाख्रा गोठालो, बाख्रा गोठालो, भैँसी गोठालो, बाख्रा गोठालो। अन्य दिनहरूमा मान्छे गोठालो। आज शनिबार परेकोले बाख्रा गोठालो बनेको छु। के गर्ने, बार अनुसार जिम्मेवारी पनि फरक फरक हुने गर्छ। कहिले बच्चा बच्चीको गोठालो, कहिले गाई भैँसीको गोठालो, कहिले बाख्रा, कहिले चल्ला गोठालो। आज त बाख्रा भैँसी चल्ला तिनै थोकको गोठालो।